दरबार हत्याकाण्ड, नेपालको इतिहासको सबैभन्दा ठूलो रहस्य। 2058 साल जेठ 19 गते काठमाडौँको नारायणहिटी दरबारभित्र सबै कुरा सामान्य थियो। राजपरिवारको नियमित पारिवारिक भोज चलिरहेको थियो। तर केही क्षणमै त्यो रात नेपालको इतिहासकै सबैभन्दा कालो रात बन्न पुग्यो। अचानक गोली चलेको आवाज आयो। दरबारभित्र आतंक मचियो। केही मिनटमै राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, राजकुमारी श्रुतिसहित धेरै सदस्यहरू ढले। देश स्तब्ध भयो। जनता विश्वास गर्न तयार थिएनन्। राजा वीरेन्द्र, जसलाई शान्त र जनप्रिय शासक मानिन्थ्यो, अब जीवित थिएनन्। सरकारी छानबिनले भन्यो, यो सबै युवराज दीपेन्द्रले गरेका थिए। बताइयो कि उनी मदिरा र लागू पदार्थको प्रभावमा थिए। परिवारसँग विवाह सम्बन्धी विवाद थियो र आवेगमा आएर उनले अन्धाधुन्द गोली चलाए। त्यसपछि उनी आफैले आफूलाई गोली हाने। घटनापछि कोमामा रहेका दीपेन्द्रलाई नै राजा घोषणा गरियो। तर 3 दिनपछि उनको पनि मृत्यु भयो र त्यसपछि ज्ञानेन्द्र राजा बने। तर प्रश्नहरू यतिमै रोकिएनन्। किन दरबार जस्तो कडा सुरक्षा भएको ठाउँमा यस्तो घटना भयो? किन प्रत्यक्ष भिडियो वा स्पष्ट प्रमाण सार्वजनिक भएन? किन छानबिन प्रतिवेदन छोटो र सीमित रह्यो? धेरै नेपालीहरू अझै पनि भन्छन्, पूरा सत्य कहिल्यै बाहिर आएन। के यो केवल पारिवारिक विवाद थियो वा कुनै ठूलो राजनीतिक खेल? के कसैलाई फाइदा पुग्यो? यो घटनापछि राजसंस्थाप्रतिको विश्वास कमजोर हुन थाल्यो। जनताको मनमा शङ्का बढ्दै गयो र अन्तत केही वर्षपछि नेपाल गणतन्त्रमा परिणत भयो। दरबार हत्याकाण्ड केवल एउटा घटना थिएन, यो नेपालको राजनीतिक मोड थियो। एक यस्तो रहस्य जसको उत्तर आजसम्म पनि पूर्ण रूपमा स्पष्ट छैन। इतिहासले धेरै कुरा लेख्छ, तर केही अध्यायहरू सधैँ प्रश्नचिन्हमै रहन्छन्। दरबार हत्याकाण्ड, नेपालको इतिहासको सबैभन्दा ठूलो रहस्य।